नमस्कार, गुड मर्निङ। मेरो नाम दिपेन्द्र खत्री, भेस्टिजमा डायमन्ड डाइरेक्टरको रूपमा काम गर्दैछु केही समयदेखि। सिक्नेवाला बिजनेस हो, सिक्दैछु यसमा। आज म तपाईँहरूको बिचमा एउटा बिल्कुल एक शानदार प्रोडक्ट छ, एकदम राम्रो, किसानहरूको लागि एकदमै महत्त्वपूर्ण प्रोडक्ट्सको बारेमा, उत्पादको बारेमा बताउँदैछु। यो प्रोडक्ट्सको बारेमा बताउनुभन्दा पहिला तपाईँहरूलाई एउटा चिजमा ध्यान राख्नु दिनुहोला कि यो मेरो च्यानललाई यदि तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। जसले पहिले सब्सक्राइब गर्नुभएको छ यसलाई दोबारा लाइक गर्नुहोला, होइन? अनि साइडमा एउटा बेल आइकन हुन्छ, त्यसलाई दबाउन नभुल्नुहोला। अब आउनुहोस्, हामी मेन विषयवस्तुमा जान्छौँ। एग्री बयासी नम्बर 1, एग्री बयासी के हो अनि यसको उपयोगिता के छ, यसले कसरी काम गर्छ अनि यो हामीलाई कतिमा प्राप्त हुन्छ अनि कति पैसा यसलाई पर्छ, यसको बारेमा हामी डिटेल्समा कुरा गर्छौँ। सर्वप्रथम एग्री बयासी के हो? एग्री बयासी एक यस्तो प्रकारको एक्टिभेटर हो, एक पावर, एक बुस्टर, एक प्रकारको पावर बुस्टर हो। यसले जस्तो हामीले कुनै पनि मल हाल्छौँ खेतीपातीमा, रासायनिक मलको प्रयोग गर्छौँ, पेस्टिसाइड्स प्रयोग गर्छौँ, कीटनाशक प्रयोग गर्छौँ, यो सबैमा यदि हामीले एग्री बयासी प्रयोग गरियो भने त्यसले डबल काम गर्ने भयो, यानि त्यसलाई डबल काम गराइदिने भयो। त्यो यस्तो प्रकारको एउटा एक्टिभेटर, एक आयोनिक स्प्रे हो यो, हैन? अब यसको के के काम छ म त्यसको बारेमा अलिकति कुरा गर्छु। नम्बर 1, जब हामीले खेती गर्छौँ, खेतीपातीमा हामीले सर्वप्रथम त पानी लाग्छ, सिँचाइ गर्छौँ। सिँचाइ गर्दाखेरि हामीले यसको प्रयोग गर्न सक्छौँ। कसरी प्रयोग गर्ने? लगभग 1 एकड जमिनमा एक 80 लिटरको एग्री बयासीको घोल बनाउनु पर्ने हुन्छ सर्वप्रथम पहिला। त्यसको लागि करिब एक 80 लिटर पानीमा हामीले 160 ml, यानि यो करिब यो 500 ml को एउटा बोतल हो, 500 ml यसमा लाग्छ। यो भित्रबाट तपाईँले जम्मा 160 ml लिनुपर्ने हुन्छ। त 160 ml पानी एग्री बयासीलाई 80 लिटर पानीमा मिलाएर एउटा घोल तयार गर्ने। त्यसपछि जहाँबाट जुन कुनै पनि स्रोतबाट, चाहे कुलो होस्, चाहे कुनै पाइपलाइन होस्, कुनै पनि ठाउँबाट जब पानी लागिरहेछ त्यो पानीमा त्यो 80 लिटरको जुन एग्री बयासीवाला घोल छ त्यसलाई त्यसमा मिलाइदिने। चाहे अलिकति माथि राखेर पानी एउटा पाइपलाइनको माध्यमबाट त्यसमा मिलाइदिनुहोस्, चाहे मगले जगले त्यसमा बिस्तारै बिस्तारै मिलाउनुहोस्। जसरी पनि पानीमा तपाईँको यो घोल मिल्नु पर्यो। त 1 एकड जमिनमा लमसम 160 ml agri बयासी 80 लिटर पानीमा मिलाएर यो तरिकाले युज प्रयोग गरिन्छ। काम कसरी गर्छ? पानीमा जब यो घोल जान्छ, पानीमा मिसिएर यसमा एउटा गजबको ताकत हुन्छ। यो मिसिएको पानी जब माटोमा पस्छ, माटोमा पर्ने बित्तिकै एकदम द्रुत गतिमा, एकदम छिटो छिटो पानी चाहिँ जमिनभित्र सोखिन थाल्छ, जमिनभित्र पुग्छ। जति पानी जमिनभित्र पुग्छ त्यति नै माटोमा एक मोइस्चराइजर बनिरहन्छ, एक नमी बनिरहन्छ, गिलोपन रहन्छ त्यसमा। जति माटोमा गिलोपन रहन्छ त्यति नै तपाईँको जुन रुख बिरुवाहरू हुन्छ त्यसको लागि राम्रो हुन्छ, फाइदाजनक हुन्छ। रुख बोट बिरुवा पनि राम्रो हुने भयो, अनि त्यसपछि त्यसमा जुन फल आउँछ त्यो पनि राम्रो हुने भयो। त यो तरिकाले इरिगेसनको रूपमा, जब सिँचाइको रूपमा तपाईँले एग्री बयासी युज गर्नुहुन्छ त यो तरिकाले युज गर्न सकिन्छ भने अर्को कुनै पनि फल फ्रुट्स जे पनि होस् त्यो अलिकति ठुलो भइसकेपछि हामीले त्यसमा कीटनाशकको प्रयोग गरिराखेका हुन्छौँ। कीटनाशक प्रयोग गर्दाखेरिमा हामीले पानीमा मिसाएर कीटनाशक युज गरिन्छौँ। मानौ यसरी हामीले कुनै पनि यो माथि यसरी पानी मिसिएको कीटनाशक युज गर्छौँ त यसले एक थोपा बनाउँछ। अब यो थोपा एकछिनमा हावा चल्छ त यसरी खस्छ। त तपाईँले जुन कुनै पनि पेस्टिसाइड्स हाल्नुहुन्छ, एक त यो पुरा समानान्तर रूपमा फैलिँदैन, सामान्य पानीमा मिसाएको कीटनाशक घोल समानान्तर रूपमा यो पातमाथि फैलिँदैन भने अर्को कुरो थोपा बनेर जुन बस्छ त्यो कुनै पनि बेला तलतिर झर्न सक्छ। तपाईँले प्रयोग गर्नुभएको जुन महँगो कीटनाशक औषधि छ त्यो त्यत्तिकै व्यर्थ जाने भयो। त्यो कारणले हामीले एग्रीबायोसी प्रयोग गर्यौँ भने समानान्तर रूपमा यसमा फैलाउनुको लागि त्यसले काम गर्छ। त्यसको लागि हामीले कति युज गर्ने? तपाईँले जस्तो कीटनाशक घोल तयार गर्नुहुन्छ, एउटा 15 लिटरको एउटा ट्याङ्क हुन्छ, हामीले यसरी पिठ्यौमा बोकेर हामीले त्यसलाई स्प्रे गर्नको लागि प्रयोग गर्छौँ। त्यो 15 लिटरको पेस्टिसाइड्स मिलाएर बनाएको पानीको जुन घोल हुन्छ, पेस्टिसाइड्सको जुन घोल हुन्छ, त्यो घोलमा करिब 5 ml यानि एक ढक्कन करिब तपाईँले यो एग्रीबायोसी मिलाउन सक्नुहुन्छ। मिलाएर त्यसलाई घोलेर फेरि तपाईँले स्प्रे गर्न सक्नुहुन्छ। समानान्तर रूपमा पातमाथि यो फैलिन्छ, नष्ट वेस्टेज जाने भएन। त्यस्तै तपाईँले अर्को यो बाली नालीमा लाग्ने जुन किराहरू हुन्छ, अचानक रुख बिरुवाहरू मर्ने त्यस्तो समस्या हुन्छ, किराले पुरा भसक्कै एकसाथ खाने समस्या हुन्छ। त्यसको लागि तपाईँले करिब 15 लिटरको ट्याङ्कमा 20 ml यो एग्रीबायोसी हालेर तपाईँले फेरि स्प्रे गर्न सक्नुहुन्छ। अब यो कसरी हुन्छ, यसको लागि हामीले प्रयोग गर्न सक्छौँ। त्यसको लागि हामीसँग यसको डेमोको लागि तपाईँले आफैले पनि किसानहरूको बिचमा गएर यस्तो तरिकाले डेमो देखाउन सक्नुहुन्छ। डेमोको लागि तपाईँसँग एउटा दुईवटा यस्तो प्रकारको एउटा स्ट्रिप हुनु पर्यो, यसलाई कुट भन्छ, प्याकिङको लागि आउँछ होइन। अनि अर्को हामीसँग पाउडर हुनसक्छ अनि केही पातहरू हुनु पर्यो। त्यसको लागि सर्वप्रथम त किसानको जो आसपासको जुन किसानहरू हुन्छ उनीहरूबाट हामीले पानी लिन्छौँ। दुइटै एउटा पारदर्शी गिलासमा हामीले यसरी पानी हाल्छौँ होइन। पानी हालिसकेपछि अब यसमध्येमा एउटामा तपाईँले केही एग्रीबायोसी यो मिलाउन सक्नुहुन्छ। ओहो सरी, दोनोमा मिल्यो नि, एक मिनट। अब यसमा एउटामा त हामीले एग्रीबायोसी हालिसकेका छौँ, एग्रीबायोसीलाई हामीले यसरी घोलिदियौँ होइन। अनि अर्कोमा हाम्रो खेतमा प्रयोग हुने एक सादा सिम्पल सामान्य पानी यसमा हालेको छ। अब यो दुईटै स्ट्रिपलाई म यसमा डुबाउँछु, एउटामा एग्रीबायोसी जसमा हालेको छ अनि अर्को सामान्य पानी जसमा केही पनि हालेको छैन, त्यसमा हामीले यसरी डुबाउँछौँ। तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ जसमा एग्रीबायोसी हालेको छ त्यो स्ट्रिपको कलर रङ पनि बदलिसक्यो, कालो हुन थालिसक्यो। जति पनि त्यो पानीमा डुबेको छ त्यो सबै भिजिसकेको छ, पूर्णतया राम्रोसँग भिजिसकेको छ। अनि अर्को जसमा एकदम सामान्य पानी छ, हाम्रो नर्मल पानी, त्यो पानीभित्र डुबेको जति एरिया छ त्यो पनि राम्रोसँग भिजेको छैन, सुक्खै छ अहिले पनि देख्ने हो भने होइन। अनि जसमा एग्रीबायोसी छ जति भिजा छ त्योभन्दा माथि पनि कमसेकम 1.5 इन्ची माथिसम्म, 1.5 इन्च माथिसम्म पानी माथि आइसकेको छ। यसरी नै जब हामीले एग्रीबायोसी मिलाएर पानी सिँचाइ गर्छौँ त जति पनि पानीहरू छ त्यो माटोभित्र एकदम सोचेभन्दा पनि छिटो तीव्र रूपमा भित्र जमिनभित्र जान्छ, जसको कारणले जमिनमा मोइस्चराइजर बरकरार रहन्छ। हामीले यसरी देख्न सक्छौँ, कि तपाईँले देख्न सक्नुहुन्छ एउटा स्ट्रिप बिल्कुल गलेको देखिन्छ अनि जति डुबेको थियो त्योभन्दा माथि पनि यति आइसक्यो। अनि अर्को स्ट्रिपमा तपाईँ अझै पनि डुबेको जति पनि सुक्खा देख्न सक्नुहुन्छ। त यो तरिकाले हामीले एउटा डेमो कम्प्लिट गऱ्यौँ। अब अर्को हामीले डेमो देख्न सक्छौँ जसमा हामीले जुन पेस्टिसाइड्स युज गर्छौँ, जुन कीटनाशकहरू प्रयोग गर्छौँ त्यो कसरी समानान्तर रूपमा पातमा फैलिन्छ। त्यसको लागि हामीले एउटा पातको लागि एउटा पातलाई हामी यसमा डुबाउँछौँ होइन। डुबाएर हामीले यसमा देख्न सक्छौँ, यसमा मैले डुबाइदिएँ तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ कहीँ कहीँ पानी छ तर अधिकांश भागमा केही पनि छैन, सुक्खा छ। अनि जहाँनिर यसरी सुक्खा छ हो त्यहीँ किराले काट्न थाल्छ, टोक्न थाल्छ। अनि त्यो कारणले जति हामीले महँगो पेस्टिसाइड्स प्रयोग गरे पनि त्यो पूर्णतया उपयोगमा आउँदैन भने अब यही पात अर्को पातलाई म एग्रीबायोसीको घोल भएको उसमा म यसरी डुबाइदिन्छु। अब तपाईँले यहाँ स्पष्ट देख्न सक्नुहुन्छ, दुईटैमा राम्रो स्पष्ट अन्तर देख्न सक्नुहुन्छ। जुन गिलासमा एग्रीबायोसी हालेको थियो त्यो घोलमा डुबाउँदाखेरि हेर्नु समानान्तर रूपमा कहीँ पनि ग्याप छैन भने अर्कोमा यसरी तपाईँले ग्याप देख्न सक्नुहुन्छ, स्पष्ट यो ग्याप छ। त्यही कारणले समानान्तर रूपमा यसरी फैलिसकेपछि किराले काट्ने, किराले टोक्ने ठाउँै बस्दैन। त्यसपछि तपाईँले प्रयोग गरेको जुन घोल छ त्यसले 100% पूर्णतया काम गर्ने भयो। यति मात्र होइन, तपाईँले यो आफ्नो इरिगेसनको क्रममा जुन तपाईँले सिँचाइ गर्नुहुन्छ, सिँचाइ गर्ने क्रममा मैले एउटा त देखाइसकेँ यहाँनिर, यो तरिकाले तपाईँले माटोले यसरी सोक्छ भनेर देखाएँ। अर्को एउटा डेमो, किनकि पानी माटोभित्र यानि जमिनभित्र तरिकाले राम्रोसँग किन जाँदैन भने माटोभित्र भएको एक सबैभन्दा सानो जुन कण हुन्छ त्यो कणले माथि सतहमा एउटा लेयर बनाउँछ, त्यो कारणले पानीलाई भित्र जान दिँदैन, हैन। त्यस्तै मैले माटोभन्दा पनि एकदमै पातलो मसिनो कण भएको टेल्कम पाउडर यहाँ प्रयोग गर्दैछु। यहाँभन्दा मसिनो त अरू केही पनि हुन सक्दैन। यसलाई पनि माटोले मतलब पानीले जुन एग्रीबायोसी हालेको पानीले कसरी सजिलैसँग पानीलाई एब्जर्ब गर्छ, सोख्छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यसको लागि टेल्कम पाउडरको अलिकति केही म एग्रीबायोसीवाला घोलमा हालिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। ठिकै, यसरी मैले यसमा हालिदिएँ। अनि अर्कोमा जहाँ हाम्रो सादा पानी छ त्यसमा पनि मैले अलिकति टेल्कम पाउडर यसरी हालिदिएँ। अब तपाईँले स्पष्ट रूपमा यहाँ देख्न सक्नुहुन्छ, जुन गिलासमा हामीले एग्रीबायोसीको घोल मिलाएका छौँ त्यो एग्रीबायोसीवाला घोलमा तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ यसको यो पानीको कलर पनि रङ पनि बदलिसकेको छ। जति पनि पाउडर हामीले माथि हालेका थियौँ त्यो सबै पानीले सोखिसक्यो, अब अलिकति मात्र बाँकी छ भने अर्कोतिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जुन गिलासमा हामीले एग्रीबायोसी हालेका छैनौँ, साधारण सामान्य पानी छ, त्यो पानी अहिले पनि बिल्कुल क्लियर कञ्चन देखिरहेको छ, बिल्कुल सफा देखिरहेको छ। यसको मतलब के छ कि माटोले पानीलाई सही तरिकाले लिन सकेका छैन, एब्जर्ब गर्न सकेका छैन। त यो तरिकाले तपाईँले सिँचाइको रूपमा पनि यसरी प्रयोग गर्न सक्नुहुन्छ, पेस्टिसाइड्सको रूपमा पनि, पेस्टिसाइडको घोलमा पनि एग्रीबायोसीलाई मिलाएर 100% उपयोग गर्न सक्नुहुन्छ। यो प्रयोगले गर्दाखेरि यदि किसानहरूले व्यापक रूपमा यसको प्रयोग गर्नुभयो भने निश्चित रूपले जुन आजको बिचमा आजको समयमा कीटनाशक औषधिको कारणले म्याक्सिमम जति पनि धेरै धेरै बिरामीहरू बढिरहेका छौँ, यसलाई हामीले रोक्न सक्छौँ। हाम्रो धरतीको जति पनि माटोहरू छ सुक्खा भएर बिल्कुल फाट्न थालेका छन्, यसलाई हामीले बचाउन सक्छौँ। लगातार 3-4 साल हामीले यसको खेतमा यसको प्रयोग गऱ्यौँ भने 3-4 सालपछि तपाईँको खेतको माटो यति उर्वरक हुन्छ, तपाईँले केही रासायनिक मल अथवा अरू केही हाल्नु भएन भने पनि, सामान्य मल हाल्नु भएन भने पनि तपाईँको खेती बरकरार हुन सक्छ।